हेलो गाइस, मेरो नाम हो अजित राई। तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा युट्युब च्यानल। आजको भिडियोमा विशेष गरी हामी पर्यायवाची शब्दलाई हेर्न जाँदैछौँ। हुन त हामीले यो बच्चादेखि नै पढेर आइरहेको हो, तर कक्षा 10 अनि 12 मा त बोर्डबाट 5 मार्क्सदेखि लिएर 10 मार्क्ससम्म यो पर्यायवाची शब्दबाट सोधिने गर्दछ। विशेष गरी पर्यायवाची शब्द भनेको चाहिँ के हो भनेदेखिलाई एउटै वा समान अर्थ बुझाउने शब्द पर्यायवाची शब्द हो। एउटै शब्दलाई चाहिँ धेरैवटा शब्दले बुझाउने चाहिँ पर्यायवाची शब्द हो। एकै शब्दले एकाधिक समान अर्थ बुझाउने हुँदा यसलाई समानार्थक शब्द पनि भनिन्छ। अब एउटै समान एउटै कुरा बुझाउने भएको कारणले गर्दा यसलाई समानार्थक शब्द पनि भनिन्छ। सो यसको उदाहरणहरू तपाईहरुलाई म यहाँनिर अब पढेर सुनाउन जाँदैछु। तपाईँ इक्जाममा चाहिँ यही उदाहरणहरू बिचमा 4-5 वटा चाहिँ आउने गर्दछ। सो तपाईहरुलाई दुई दुईवटा तीन तीनवटा लेख्न लाउँछ, या त पाँच पाँचवटा जस्तो तपाईहरुलाई उदाहरण दिएको छ। त तपाईहरुले दुई तीनवटा मात्रै याद गरेर जानुभयो भने तपाईहरुको लागि त्यति नै पर्याप्त भइहाल्छ। सो तपाईहरुले हेर्नुहोस् उदाहरण। अतिको असाध्यै, औधिक धेरै, ज्यादै, छोपट्टै। हेर्नुहोस् है, अब अमृतको सुधा, पीयूष, अमिय, अल्छीको, अब अल्छीको आकर्मया, बेकामे, निकामे, निकृष्ट। आगोको अग्नि, अनल, पावन, पावक, हुतासन, कृशानु। यस्तै प्रकारले आनन्दको हर्ष, खुसी, मजा, प्रसन्नता, सुख, उल्लास। यस्तै प्रकारले आमाको जननी, माता, मुमा, माता हरि, मा। यस्तै प्रकारले इच्छाको चाहना, आकाङ्क्षा, धोको, अभिलाषा, कामना। त्यस्तै प्रकारले उपहारको कोसेली, सौगात, इनाम, पुरस्कार। उषा प्रभात, प्रात, बिहान। कमलको पंकज, जलज, सरोज, नीरज, पज, अम्बुज, नलिनी। यस्तै प्रकारले क्रोधको, अब रिसको रहेछ, आवेग, आवेश, क्षोभ, रिस, रोष। खाँचोको जरुरत, आवश्यकता, दरकार, प्रयोजन, हर्जा। खुट्टाको गोडा, चरण, पाउ, पाद। गणेशको गणपति, गजानन, लम्बोदर, एकदन्त, विनायक। त्यसै प्रकारले गरिबको दरिद्र, निर्धक, निर्धो, कङ्गाल, दीन। घरको भवन, गृह, आवास, आलय, सदन, निकेतन। यस्तै प्रकारले चङ्खोको चलाक, चतुर, धुर्ती, लम्बु, चट्टु, बाको। यस्तै प्रकारले चोखोको पवित्र, स्वच्छ, शुद्ध, निर्मल। ढुङ्गाको शिला, पत्थर, पाषाण, पत्थर। यस्तै प्रकारले नगरको सहर, पुर, नगरी। नयाँको नवीन, नौ, नौलो, नूतन। पानीको जल, अम्बु, नीर, सलिल, तोया, वारी। पृथ्वीको भूमि, धरती, धारा, धरणी, वसुन्धरा, मेदिनी। त्यस्तै प्रकारले प्रसिद्धको नामी, माधुधार, विख्यात, प्रख्यात। त्यस्तै प्रकारले फुलको कुसुम, पुष्प, प्रसून, शुभम। यस्तै प्रकारले बलियोको बलवान, बलिष्ठ, प्रबल, शक्तिशाली, दह्रो। बहादुरीको पराक्रम, वीरता, पौरख। बादलको मेघ, जलधर, जलद, वारिद। त्यस्तै प्रकारले भिडको घच्याडो, घुइँचो, घुइरो, हुल। मान्छेको मानव, मानिस, मनु, मनुष्य, नर इत्यादि। मृत्युको मरण, निधन, देहान्त। धनीको धनिक, सम्पन्न, पैसावाल। रातको निशा, रजनी, रात्रि। राम्रोको सुन्दर, मनोहर, रमाइलो, रमणीय। यस्तै प्रकारले यता पनि अलिकति छ, तपाईँले हेर्न सक्नुहुन्छ। लडाइँको कटक, युद्ध, सङ्ग्राम, झगडा, रण।
शरीरको जिउ, अङ्ग, काया, तन, आड। सफाको निर्मल, सुघर, कच्च, चोखो, पवित्र। समुद्रको सागर, सिन्धु, जलनिधि, रत्नाकर, वारिधि। यस्तै प्रकारले साहसको आँट, हिम्मत, निडरता। स्वास्नीको पत्नी, भार्या, श्रीमती, अर्धाङ्गिनी, जोई। हावाको वायु, मरुन, पवन, बतास, समीर। सो यतिबाट नै तपाईहरुलाई 10 मार्क्सको आउँछ। तपाईहरुले यति नै पढेर जानुभयो भने अथवा तपाईहरुले केही छिन भोइसमा सुन्नुभयो भने यति नै तपाईहरुको लागि इनफ अथवा पर्याप्त छ।